Singh Rai, spray tank, Pratap Singh।
प्रताप सिंहको दिनु है।
खै तीर्थराज? तीर्थराज दुईटा राख्नु भएको छ ल तीर्थराजको।
निकालिसकेपछि पहिला चाहिँ त्यो ऊ निकाल्यौँ नि, यो निकाल्यौँ 5-6, यो थुङ्गा निकाल्यौँ, 5-6 दिन सुकाउने, त्यो दाना निकाल्ने, दाना निकालिसकेपछि 3-4 दिन फेरि सुकाउनु पर्यो।
दानालाई पनि।
दाना 3-4 दिन सुकाएपछि बल्ल भण्डारण गर्ने, बल्ल भण्डारण गर्ने है।
लास्टमा अनि तेल पेल्ने।
ल सकियो होइन त यो।
त्यसपछि पेल्ने अनि त्यसपछि खाने।
त्यसपछि अब पेल्ने चाहिँ कसरी भन्दाखेरि पेल्ने प्रोसेस फेरि तपाईँको त्यो
अहिले फाल्टो क्याटलग होला क्या? मामी बल पास छैन।
होइन, उनीहरू छैको नि त बोलेन
बल मामै ल्याउनु भने ओना।
वा हुजीको सामान अनि त्यसको उहरू।
सिकाएकै छ होला। यो यहीँ नै आउने हो मामा, ऊ चाहिँ होइन, यो चाहिँ यहीँ नै बन्द हुने हो।
होइन, यो अर्को होइन, त्यहाँ बलामा त्यो ऊ ट्याङ्की है आसिम सोझाको
तर ओको पनि होला नि मामा, ओको पनि होला नि, ओ टाइट गर्नुपर्छ होला।
सोझाको ट्याङ्की
ओ नै घुम पालेको होला।
हुवा झारलाई सम्पूर्ण सबैलाई हुवा नमस्ते नमस्कार। मेरो युट्युब च्यानलमा हजुरलाई स्वागत छ। आज हामी वाइमीबुङ कृषक समूहको नयाँ खेती प्रविधि कृषि सामग्री आएको छ, मिटिङ बस्दैछौँ। त्यसमा हाम्रो ट्रेनिङ हुनेछ। सम्पूर्ण अहिलेसम्म मेरो युट्युब च्यानलमा जोडिनु भएर लाइक सब्सक्राइब गर्नुभएकोमा सबैलाई धन्यवाद। यदि नयाँ कोही जोडिनु भएको छ भने लाइक सब्सक्राइब गर्नुहुन पनि अनुरोध गर्दछु। अब सम्पूर्ण भिडियो मिटिङ स्थलबाट आउनेछ, अवश्य पनि लास्टसम्म हेरेर साथ दिनुहोला। धन्यवाद, सबैलाई अनुरोध छ। हाम्रो कृषि सामग्री यहाँ आएको छ, अवश्य मिटिङ बस्दैछौँ। यहाँ मिलिटरीदेखि लिएर हजारी पाइप, नवप्रवर्तन कृषि खेती सूर्यमुखी तेल हाल्ने योजना छ। झार सफा गर्ने दाँते यो पनि सामग्री आएको छ।
ल्याउने तेल पेलाउने जिम्मा त गरिहालौँ न, त्यो त तेल त आइहाल्छ नि।
कम्पनीले कहाँ आउँछ? यहाँ अब जम्मै फिटिङ ल्याउनुपर्छ र।
तर पहिला खेती मात्र गरेर त्यो उत्पादन गर्नु होला, बुझ्नु भएन है?
ल यिनी फिलिङ्गे पनि पेल्नुपर्छ। फिलिङ्गे चाहिँ हुन्छ कि यहाँ
सबै हुन्छ। फिलिङ्गे भन्नाले तपाईँको तोरी, यो सूर्यमुखी, अरू सबै।
तोरी चाहिँ यहाँ प्राय खेती गर्दैन।
बदाम चाहिँ हुँदैन होला सायद, बदाम चाहिँ नहुने भन्ने कुरो छ।
तोरी चाहिँ त्यति खेती गर्दैन, ऊ चाहिँ फिलिङ।
बदामको चाहिँ तपाईँको त्यो धेरै
नमस्कार। लिन्चुङ गाउँपालिका कार्यपालिका कार्यालय बाह्रा उदयपुर। परियोजनाको नाम रैथाने बाली प्रवर्धन कार्यक्रम। स्थान लिन्चुङ गाउँपालिका 4 बलम्ता माझगाउँ। आर्थिक वर्ष 2082-83। अनुदानित कार्यक्रमको नाम रैथाने बाली प्रवर्धन कार्यक्रम सूर्यमुखी प्रवर्धन। अनुदान ग्राहीको नाम वाइमीबुङ कृषि समूह। बाली पकेट वस्तु पकेट सूर्यमुखी प्रवर्धन कार्यक्रम। कुल बजेट 15,36,087 रुपियाँ 50 पैसा। गाउँपालिकाबाट अनुदान 9 लाख। अनुदान ग्राहीले बेहोर्ने रकम 6,36,087 रुपियाँ 50 पैसा। कार्यक्रम मिति 2083 वैशाख 21 गते। कार्यक्रम सम्पन्न हुने मिति 2083 जेठ 15 गते। उपभोक्ता समिति नामावली विवरण। अध्यक्ष ज्ञानबहादुर राई, सचिव कृष्ण कुमार राई, कोषाध्यक्ष ज्ञानमल्ल राई। हामी आजदेखि हाम्रो बलम्ता केन्द्र माझगाउँ स्थित वाइमीबुङ कृषक समूहको आधुनिक कृषि सम्बन्धी कृषि औजारहरू खरिद भइसकेको छ काठमाडौँबाट। आज हामीलाई ट्रेनिङ हुनेछ। सम्पूर्ण कृषि सामग्रीहरू यहाँ आइरहेछन्। अवश्य हेर्नु, कहाँबाट हेर्दै हुनुहुन्छ लाइक कमेन्ट गर्नुहोला। धन्यवाद, नमस्कार। हामी बलम्ता रैथाने बाली प्रवर्धन कार्यक्रम अन्तर्गत हाम्रो पालिका लिम्चुङ गाउँपालिकाबाट अनुदान रकममा गाउँपालिकाबाट अनुदान रकम 9 लाखमा यो कृषि सामग्रीहरू उपलब्ध खरिद गरिसकेका छौँ। अहिले हामी यो सामग्रीहरू मिलाउने कार्यक्रममा छौँ। यसपछि हाम्रो
यहीँ खिच्दा पनि के हुँदैन, यसलाई यहीँ खिच्दा पनि फरक पर्दैन क्या।
3 दिने तालिम पनि हुनेछ। अवश्य पनि माल पाएर मात्र हुँदैन, चाल पार्नु पर्यो भन्नको खातिर सामग्री मात्रै पाएर हुँदैन, यसलाई चलाउनु सदुपयोग गरेर जान्नु पर्यो। यो के के हो? यो गार्डन पाइप हो, यो हजारे हो, यो झारलाई खोस्रिने दाँते हो, यो हलो हो, एक दाँते फाली हलो भनौँ। त्यो मिलिटरमा हालेर यो जुटिने अनि स्प्रे ट्याङ्क लहरै छ। त्यसपछि मुनि यो मिनी टिलर। अवश्य पनि अन्त्यसम्म हेर्नुहोला, अवश्य पनि साथ दिनुहोला, अवश्य पनि तपाईहरुलाई पनि ज्ञान हुनेछ। लाइक कमेन्ट गर्नुहोला। धन्यवाद। यहाँ हामी परीक्षण गरिरहेछौँ। केही सामान आउँदाखेरि टुटफुटु भएको छ, हामी फेरि सामान खरिद गरेर प्राविधिक बोलाएर सिक्नेछौँ। धन्यवाद।
फाल्टो क्याटलग होला क्या? मामी बल पास छैन?
होइन, उनीहरू छैको नि त
बल मामै ल्याउनु भने ओना
हुडीको सामान अनि त्यसको
यो यहीँ नै आउने मामा, ऊ चाहिँ होइन, यो चाहिँ यहीँ नै बन्द हुने हो। तर ओको पनि होला नि, ओको पनि होला नि, ओ टाइट गर्नुपर्छ होला।
सोझाको ट्याङ्की
अब कृषि सामग्री वितरण गर्नको लागि हाम्रो वडा अध्यक्ष आउनुहुन्छ, केहीछिन प्रतीक्षा गर्नुहोला। अब हामी कृषि सामग्रीहरू वितरणमा छौँ। विशेष गरेर सूर्यमुखी बिजन पनि डिभाइडेड गरिरहेछौँ, एक एक किलो।
4 गर्दा 5 गर्दा हामी गर्छौँ।
एउटै समूह हुनु पर्यो, तिनजनाको समूह दुईजना समूह नहुने,
एउटै समूह खेती पनि त्यहाँमै हुनु पर्यो।
त्यो भएरले बरु त्यो
पात्रो पछि धान्यो गर्नु।
सूर्यमुखी बिउ बिजन तेलहन सम्बन्धी।
बाटो छ
ज्येष्ठ 16 गते शनिबारको दिन जिल्ला उदयपुर लिम्चुङ गाउँपालिका 4 बलन्ता स्थित वाइमीबुङ कृषक समूहको अध्यक्ष श्री ज्ञानबहादुर राईको अध्यक्षतामा निम्न तपसिल शीर्षक उप छलफल गर्न बैठक बसिएको। अब समितिमा भनिराख्नु पर्ने, समिति भनौँ न, ज्ञानबहादुर राई अध्यक्ष, सचिव कृष्ण कुमार राई कोषाध्यक्ष। अब होइन, अब प्रस्ताव चाहिँ एउटा भनौँ न होइन, दुईवटा मात्रै हो।
कतिवटा छ त्यतिवटा?
रैथाने बाली प्रवर्धन कृषि सामान वितरण सम्बन्धमा है र विविध दुईवटा मात्रै छ, दुईवटा चाहिँ। अनि प्रस्ताव एक उप छलफल गरेर रैथाने बाली प्रवर्धनका कार्यक्रम अन्तर्गत लिम्चुङ गाउँपालिका 4 स्थित सूर्यमुखी खेती प्रवर्धनको निम्ति लिम्चुङ गाउँपालिकाबाट विनियोजित रकम 9 लाख अक्षर 9 लाख अनुदान ग्राहीबाट 6,36,086 50 पैसा। अनि ऊबाट चाहिँ होइन के भन्नु
1 लाख
ए जम्मा जम्मै जम्मा 15,36,086 50 पैसामा चाहिँ यो कार्यक्रम भएको सबै है, अनुदान गरी सबै गरिकन चाहिँ अनि सबै गरिकन लाख 86 रुपियाँ 50 पैसा रकमबाट सूर्यमुखी खेती प्रविधिका विभिन्न सरसामान र खरिद गरी सो सामानहरूले लिम्चुङ गाउँपालिका वार्ड नम्बर 4 अध्यक्ष श्री छत्रबहादुर राईको रोबरमा विभिन्न सामानहरू वितरण गरियो। प्रस्ताव 2 मा चाहिँ विविध उपर आवश्यक परेमा बेला वाइमीबुङ कृषक समूहको बैठक बस्ने भनी सर्वसम्मतबाट पारित गरियो। ठिक भयो।
वितरणको
अब सामान वितरणको कार्यक्रम छ। अवश्य पनि
वितरण गरौँ, भोलि सार्वजनिक सुनाइ गर्नु होला।
भोलि चाहिँ सार्वजनिक सुनाइ हुने कार्यक्रम छ। वाइमीबुङ कृषक समूह बलम्ता 4 साबिकको माझगाउँ।
ल
अब कृषि सामग्री वितरण कार्यक्रम।
तपाईँले दुईजनाले गर्नु नि।
वितरण सामग्री, कृषि सामग्री वितरण हुँदैछ। अन्तिमसम्म हेरेर धेरैपूर्वक हेर्नुहोला, कमेन्ट गर्नुहोला, कहाँबाट हेर्दै हुनुहुन्छ अवश्य पनि।
फोटो खिचाउने त्यो अध्यक्ष मेरो फोटो खिचाउँ न हौ सबै।
फोटो खिच्नु पर्यो त। फोटो खिच्नु
बसौँ बसौँ। लु झारा खाने बाना नि फोटो खिच्ने वितरणमा। हेलो यहाँ हेलो यहाँ फोटो खिच्नु
अध्यक्षले उचाल्ने।
यो चाहिँ
कृषि सामग्री बीजोजन औजार वितरण हुँदैछ। हाम्रो वडाको प्रतिनिधि अध्यक्षद्वारा वाइमीबुङ कृषक समूह कृषकहरूलाई हाम्रो कृषि प्राविधिक मेघजन रोकाए हुनुहुन्छ। हाम्रो वडा अध्यक्ष छत्रबहादुर राई, हाम्रो वाइमीबुङ कृषक समूहको अध्यक्ष ज्ञानबहादुर राई, हाम्रो अग्रजहरू भूपेन्द्र सिंह राई, बखतराम राई लगायत ज्ञानबहादुर राई ज्ञान सबै हामी छौँ।
पाँच चिज भयो। योसँग त पाँच चिज हो। टुसा कि टुसा?
ल पाउनुभयो भाइ। ल ल। वाइमीबुङ कृषक समूहमा जम्मा सदस्य सङ्ख्या 29 घर छौँ। जसलाई सबैलाई सूर्यमुखीको बिउ 1 किलो अनि गार्डन पाइप हजारी, झार गोड्ने दाँते सबै पाउनुभयो। ल यहाँ पाउनुभयो।
हाम्रो भइसकेको हो।
अवश्य पनि हाम्रो नवपरिवर्तन नयाँ कृषि प्रविधिद्वारा कृषि पाउने छौँ।
टिकामाया।
टिकामाया राईले पाउनुभयो।
इटो हजारी हेर्ने भर्लक्षीमा म कहाँ पाखैन त्यो पैसा तिरेर कसले लाने?
यहाँ लाने ओडाइ हुने भने ऊ हेलो।
अब नाम बताउनु सक्यो।
साइला राखेको कि त्यो फलामे हुन्छ साइला।
त्यो भनिदिनु त्यो हाम्रो पैसा मात्रै
पदम लच्छी दिएको छैन है।
पदम लच्छीको
पदम लच्छी मलाई दियो।
ग्याउनेमा ग्याउनेमा पदम लच्छी राख्ने दिदी।
टिकामा यसो
टिकामा छँदैछ अगाडि।
टिकामायाले पाइसक्यो।
छैन होला।
टिकामा यसो दिगबहादुर
पैसा हालेको छैन।
खोइ छिटो हाल्नु
पाउने बेला।
गुरुप्रसाद खाना मासी पैसा दिएको थिएन रह्यो।
प्रताप सिंह।
प्रताप सिंह राईले पाउनु भएको छ। अहिले भर्खर हाम्रो मामा रामबहादुर राईले पाउनुभयो।
मासालीमा पैसा
उपस्थित नहुनुभएका कृषकहरू आफ्नो आफ्नोबाट बुझिलिनु भएको छ।
ज्ञानमाला।
कृष्ण कुमार राई समितिको सचिवले पाउनुभयो। समिति सदस्य दोदराज मामाले बुझिलिनु भएको छ, उहाँले पाउनुभयो। बहतराम राईले उहाँको कृषि सामग्री विभाजन पाउनु भएको छ।
ए राम्रो देखिन्छ ल हाम्रो।
नवीन कुमार। अब नवीन पछाडि आसुका।
आसुका पाइन। तपाईँ लानु नि दाजु।
आसुका आयो।
आसुका आउँदैछ।
तपाईँले उयो गर्ने हजारी किन?
ल हुँदैछ।
धन्यवाद हाम्रो मामालाई हेल्प गर्नुभयो। सबैजनाको भागी डिभाइडेड हुँदैछ। नवीन कुमार राई हाम्रो युवा जोस जाँगर अहिले पाउँदै हुनुहुन्छ उहाँले। एवन प्रभाले पाउनुभयो, भगतराम राईबाट जिम्मा लिनुभयो उहाँको नामको। अवश्य पनि हुन्छ।
पोख्ने बिना पाखे बोक्ने।
देवराज राईको नाममा आएको सामान उहाँको दिदी हाम्रो नाना ललिता राईले बुझिलिनुहुन्छ। उहाँ अनुपस्थित देख्नुहुन्छ अहिले चाहिँ। हाम्रो कोक्पा अवश्य पनि ज्येष्ठ हाम्रो आदरणीय गुरु पनि हो, उहाँले जिम्मा लिँदै हुनुहुन्छ उहाँको सामान उहाँको नाममा आएको। यहाँ अरू पनि आउँदै हुनुहुन्छ हाम्रो भरतसीमा नाना। यो कसको लिँदै हुनुहुन्छ उहाँहरू प्याकिङ गर्दै हुनुहुन्छ। यहाँ मिनटतिर चाहिँ 160-70 केजीभन्दा गह्रौँ हुने भएकोले यही रहनेछ। अन्तिममा हामी हस्तान्तरण गरिनेछ। हाम्रो कृषि समूह वाइमीबुङ कृषि समूहबाट बलम्ता 4 माझगाउँ लिम्चुङ गाउँपालिका गाउँ कार्यालयको कार्यपालिकाको कार्यालय बाह्रा उदयपुरबाट परियोजना परेको नाम रैथाने बाली प्रवर्धन कार्यक्रममा
ड्याङ बनाउने फालिदिउँ पहिला।
लिचुङ गाउँपालिका 4 बलम्ता माझगाउँ आर्थिक वर्ष 2082-83 अनुदानित कार्यक्रमको रैथाने बाली प्रवर्धन कार्यक्रम सूर्यमुखी प्रवर्धन अनुदानग्राहीको नाम वाइमीबुङ कृषक समूह बाली वस्तु पकेट सूर्यमुखी प्रवर्धन कार्यक्रम कुल बजेट 15,36,087 रुपियाँ 50 पैसा।
फाली। स्प्रे छ। ड्याङ चारै छ, चारवटा मात्र।
गाउँपालिकाबाट अनुदान 9 लाख। अनुदान ग्राहीले बेहोर्ने रकम 6,36,087 रुपियाँ 50 पैसा। कार्यक्रम सम्झौता मिति 2083 वैशाख 21 गते। कार्यक्रम सम्पन्न हुने मिति 2083 जेठ 15 गते। उपभोक्ता समितिको नामावली अध्यक्ष ज्ञानबहादुर राई, सचिव कृष्ण कुमार राई, कोषाध्यक्ष ज्ञानमल्ल राई। सम्पूर्ण हामी कृषक समूहका वाइमीबुङ कृषक समूहका हामी
दुईटा उहाँलाई दिनु ड्याङ बनाउने।
यो बाँकी रहेको उता राखौँ।
कृषक सदस्यहरू।
लालकुमारीको बाँकी। लालकुमारीको बाँकी।
होइन, ऊ होइन, एउटा पैसा दिनु बाँकी छैन बुझियो।
दिगबहादुर राईको नाममा रहेको स्प्रे विषादी छिट्ने ट्याङ्क उहाँले ल्याउनु भएन, लिनु भएन। उहाँको नाममा हाम्रो अग्रज कोक्पा भूपेन्द्र सिंह राईले लिँदै हुनुहुन्छ, बुझ्दै हुनुहुन्छ।
पनि पाँचवटा होइन के अरे पाउन त
धनशेर आसुका अनि उसको भगतरामको स्वयं आफै बुझिलिनु भएको छ उहाँले।
महत्व ठिकै छ, पुग्यो। देवराजमा एउटा हुनु हुँदैन। हाम्रो देवराजमा पैसा पुग्यो।
ए बाजे
हेमन प्रभावमा पैसा दिएको छैन।
धनशेरमा खोइ, धनशेरमा।
यहाँ लिनुभएको छ, बख्तराम राईले जिम्मा लिनुभएको छ।
खुसेमा नाना लिएछ।
आसुका राई र
आसुकामा उहाँले ग्याउने लिएको छ है।
नभए
एउटा सोसो हुनु पर्यो भने
ललिता र पुग्नेको उहाँले जिम्मा लिनुहोस्।
ठिकै छ भने पुग्यो।
ठ्याक्कै पुग्यो।
खुसेमा लिएको छैन नि ग्याउनिया।
दादा मैले यसरी दादा नाना खुसी मनाइ हाम्रो दादा मैले लिएको छैन।
आसुकाको गाउने र बहिनीले जिम्मा लिनु हो। अरू अनि
कुरा मिलेको छैन एउटा दाजु।
विषादी छिट्ने स्प्रे वितरण कार्यक्रम हुँदैछ।
त्यो हरेक
Tikamaya Rai spray tank, Singh Rai spray tank, Pratap Singh, Naveen Kumar.
मलाई सही गर्नु बाँकी छ, ए गरिसक्यो होइन। खै तीर्थराज? तीर्थराज दुईटा राख्नु भएको छ। ल तीर्थराजको।
अब मिलितिर वितरण कार्यक्रम छ। सम्पूर्ण सामग्रीहरू पाइसक्यौँ। हामी मिलितिर हाटे ट्र्याक्टर जिम्मा लिइसकेको छौँ। अब हिल ट्याङ्क चाहिँ आउनु बाँकी छ, तर भरभरमा बुझिलिन्छौँ। हाम्रो कृषि औजार सूर्यमुखी विभजन सम्पूर्ण वितरण भइसकेको छ।
देवराजमा बाँकी है।
हामी जिम्मा लिइसकेका छौँ। अहिलेसम्म सम्पूर्ण भिडियोहरू ध्यानपूर्वक हेर्नुभएकोमा सबैलाई हार्दिक धन्यवाद। फेरि फेरि अर्को भिडियोमा भेटौँला भन्दै अहिले बिदा चाहन्छु। धन्यवाद, नमस्कार, फेरि भेटौँला। Bye bye.
लालकुमारीमा।
Thanks for watching video. Subscribe me, like, comment and share.
Get notification, click bell icon to all. See you next video. Okay, bye bye.